नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको भेटमा उनले यस्तो बताएका हुन्। उनले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनुपर्नेमा जोड दिएका हुन्। उनले गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराएको लगायतका विषयमा प्रश्न उठेको भन्दै त्यसको जवाफ संसदमा दिनुपर्ने बताएका हुन्। सरकारको आलोचना गरेकै आधारमा निलम्बन गरिन्छ भने पनि आफूहरू तयार रहेको उनको भनाइरहेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टी नेपालका सांसदहरूलाई आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि सो पार्टीका अध्यक्ष हर्कराज राई सहितका सांसदहरूले प्लेकार्ड देखाएर बैठक अवरुद्ध पारेपछि उनले सो चेतावनी दिएका हुन्। सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकाले उक्त पार्टीका सांसदहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिनु परेको सभामुख अर्यालले स्पष्ट पारेका छन्। उक्त पार्टीका सांसदहरूले दैनिक रूपमा प्रधानमन्त्री बालेन्द्र शाहको विरोध गर्दै बैठक अवरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारले विभिन्न संवेदनशील निकायहरूमा रिक्त राखेर भ्याक्युम सिर्जना गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबारको संसद बैठकमा नेता आङदेम्बेले राजनैतिक भागबण्डा र स्वार्थका आधारमा पदाधिकारीहरूलाई बर्खास्त गर्दा संक्रमणकालीन न्यायका महत्त्वपूर्ण संयन्त्रहरू ठप्प भएको बताएका हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग लामो समयदेखि पदाधिकारी विहीन हुनुले द्वन्द्व पीडितको न्याय प्राप्तिमा अवरोध पुगेको उनको भनाइरहेको छ। ती आयोगहरूमा सक्षम र निष्पक्ष व्यक्तिहरू तत्काल नियुक्त गरी सक्रिय बनाउन उनले सरकारसँग माग गरेका छन्। विस्तृत शान्ति सम्झौता भएको 2 दशक बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्यायबाट वञ्चित रहेको उल्लेख गर्दै नेता आङदेम्बेले यस विषयमा गहिरो अन्तर्राष्ट्रिय चासो रहेको औल्याएका छन्। द्वन्द्व पीडितको दीर्घकालीन सङ्घर्षलाई सम्मान गर्दै संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन आङदेम्बेले सरकारको विशेष ध्यानाकर्षण समेत गराएका छन्। नेकपा एमालेका सांसद राजेन्द्र राईले सरकार विधि र लोकतान्त्रिक मूल्य विपरीत चलेको आरोप लगाएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको भेटमा सांसद राईले सरकार बहुमतको दम्भ देखाएर शासन सञ्चालन गरिरहेको आरोप लगाएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी समाज र जनताको सेवाबाट नभई गैर राजनीतिक ढंगले आएको टिप्पणी पनि गरेका छन्। सांसद राईले सरकारलाई लोकतन्त्र र विधिको शासनप्रति विश्वास नभएको आरोप लगाउँदै लोकतान्त्रिक प्रणाली कमजोर पार्ने प्रयास भइरहेको बताएका छन्। गणतन्त्र र लोकतन्त्रको नाममा भाषण मात्र भइरहेको तर मुलुक निर्माणका लागि ठोस आधार प्रस्तुत गर्न नसकिएको उनको टिप्पणी रहेको छ। सरकार आफूले ल्याएको लोकतन्त्र र गणतन्त्रमा झण्डा फहराएर भाषण गरेर हिँडेको भए पनि मुलुक निर्माणको आधार दिन नसकेको सांसद राईको भनाइरहेको छ। सांसद राईले मुलुक आफूहरूले बनाएको दावी गर्दै फेरि पनि मुलुक निर्माणका लागि एमालेको आवश्यकता रहेको जिकिर गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर राजनीति गर्न खोजेको आरोप लगाएका छन्। सांसद पुनले सरकारले ल्याएको 80 वर्षको इतिहासमा पहिलो पटक वरीयता क्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको आरोप लगाएका हुन्। साथै उनले विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति नगरेको पनि स्पष्ट पारेका छन्। संसदीय सुनवाई समितिमा समेत प्रक्रिया पूरा गर्नुपर्ने आफ्नो पक्षको माग व्यवस्था गर्दै सत्ता पक्षले नियुक्ति प्रक्रियामा अत्याधिक हतार गरेको पुनको टिप्पणी छ। साथै सांसद पुनले 2/3 नजिकको जनमतबाट आएको सरकारलाई शंकाको लाभको आधारमा आफूहरूले समेत प्रधान न्यायाधीश नियुक्तिमा समर्थन जनाएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपाललाई युरोपेली संघको हवाई सुरक्षामा ब्ल्याक लिस्टबाट हटाउन संरचनागत सुधार थालिएको बताएका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सचिव निरौलाले नेपाललाई युरोपेली संघको हवाई सुरक्षा ब्ल्याक लिस्टबाट हटाउन आवश्यक संरचनागत सुधारको प्रक्रिया अघि बढाइएको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियामक र सेवा प्रदायक संस्थाहरूका रूपमा छुट्याउने प्रस्ताव तयार गरी कानुन मन्त्रालयमा पठाउने अन्तिम तयारी भइरहेको छ। युरोपियन अडिटले उठाएका मुख्य शर्तमध्ये संरचनागत सुधार प्रमुख विषय भएकाले त्यसलाई प्राथमिकताका साथ अगाडि बढाइएको उनको भनाइरहेको थियो। साथै उनले भैरवा लगायत निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन कूटनीतिक पहल, हवाई सेवा कम्पनीलाई आकर्षित गर्न छुट तथा सहुलियत दिने नीति अवलम्बन गरिने पनि जानकारी दिएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभाको आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको बताएका हुन्। उनले विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको पनि बताएका छन्। उद्धार तथा सहयोगका लागि देशभित्रका संयन्त्र र विदेशी नेपाली राजदूतहरू मार्फत नियमित पहल भइरहेको उनको भनाइरहेको छ। मन्त्री यादवले वैदेशिक रोजगार सम्बन्धी ठगीका 40,000 भन्दा बढी उजुरी वर्गीकरण गरी निश्चित समय सीमाभित्र फर्छ्यौट गरिने समेत बताएका छन्। आगामी साउन महिनादेखि वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण सेवा प्रविधि मार्फत सञ्चालन गर्ने तयारी भइरहेको समेत मन्त्री यादवको भनाइरहेको छ। उनले विश्वभर रहेका नेपाली नागरिकको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। सोमबार र मंगलबार लगातार 2 दिन घटेको सेयर बजार आज दोहोरो अङ्कले बढेको छ। बुधबार परिसूचक नेप्से 1.10% अर्थात् 30.08 अङ्कले बढेको हो। यो सँगै सेयर बजार 2774.48 बिन्दुमा चढेको छ। आज कुल कारोबार 3 अर्ब 82 करोडको भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। उक्त कारोबारमा 248वटा सेयरको मूल्य बढ्दा 21वटा घटेका र एउटा अघिल्लो मूल्यकै कारोबार भएको हो। आज अपर लोहोरे खोला हाइड्रोको सेयरमा सकारात्मक सर्किट र माउन्टेन हाइड्रो 11.88% बढेका छन् भने बाँकी सेयरहरूमा अधिकतम 7.51% सम्म बढेको देखिन्छ। त्यस्तै आज सबैभन्दा धेरै कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको घटेको छ। 13.26% मूल्यमा ह्रास देखिएको यो सेयर प्रतिकिता मूल्य 305 रुपैयाँमा झरेको छ। यसबाहेक बाँकी सेयर अधिकतम 6.40% घटेका छन्। बुधबार सर्वाधिक कारोबार 18 करोडसम्म मात्र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 18 करोडको कारोबार भएको हो। इरानको रेभोल्युसनरी गार्ड्सले अमेरिका र इजरायलले पुनः आक्रमण सुरु गरे पश्चिम एसियामा जारी तनाव क्षेत्रीय सीमाभन्दा बाहिर फैलने चेतावनी दिएको छ। सम्भावित पुनः सङ्घर्षबारे बढ्दो आशंकाका बीच तेहरानले अमेरिका र इजरायल विरुद्ध यस्तो कठोर चेतावनी सार्वजनिक गरेको हो। रेभोल्युसनरी गार्ड्सले आफ्नो वेबसाइट सेपाह न्युज मार्फत जारी गरेको विज्ञप्तिमा यदि इरान विरुद्ध आक्रमण दोहोरियो भने यसपटकको क्षेत्रीय युद्ध अझ टाढासम्म फैलने र प्रतिशोधात्मक कारबाही अन्त्य विनाशकारी हुने भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी दिनमा दीर्घकालीन सम्झौता नभए वासिङटनले इरानमाथि पुनः सैन्य कारबाही गर्न सक्ने संकेत गरेका छन्। पछिल्लो समय दुवै पक्षबीच वार्ता प्रयाससँगै धम्कीपूर्ण अभिव्यक्तिहरू पनि तीव्र बनेका छन्। फेब्रुअरी 28बाट सुरु भएको युद्धपछि दुवै पक्षले आआफ्ना प्रस्ताव आदान प्रदान गर्दै आएका छन्। अप्रिल 8देखि अस्थायी युद्धविराम लागू भए पनि स्थायी समाधान अझै फेला परेको छैन। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।